नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। उपनिर्वाचन अन्तर्गत इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा मतदान सुरु भएको छ। बिहान 7 बजेबाट मतदान सुरु भएको इलामका मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताउनुभयो। उहाँले मतदाताहरू उत्साहित रूपमा मतदानमा सहभागी हुने क्रम सुरु भएको पनि बताउनुभयो। इलाम क्षेत्र नम्बर 2 मा 42वटा वडामा मतदान हुनेछ, जसमा 79वटा मतदान स्थल, 149वटा मतदान केन्द्र रहेका छन्, जहाँ 745 जना कर्मचारी खटिएका छन्। त्यस्तै इलाममा 1,15,889 मतदाता रहेका छन्। यी मतदाता मध्ये 422 जना नयाँ मतदाता थपिएका हुन्। सबै मतदाताहरूलाई पुग्ने गरी निर्वाचनका सामग्रीको व्यवस्था गरिएको छ। मुख्य निर्वाचन अधिकृत घिमिरेले मतदातालाई निर्भीकतापूर्वक मतदान गर्न पाउने व्यवस्था मिलाइएको र सुरक्षित किसिमबाट मतपेटिका गणना स्थलमा लैजाने बताउनुभयो। पुरुष तथा महिलाका लागि अलग अलग लाइनमा बसेर मतदान गर्न सक्ने गरी व्यवस्थापन गरिएको छ। मतदान केन्द्रहरूको नेपाली सेनाको हवाई गस्तीको प्रबन्ध पनि मिलाइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार इलाम 2बाट प्रतिनिधि सभा सदस्यको लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। यसैगरी बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को उपनिर्वाचनको लागि पनि मतदान सुरु भएको छ। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतका 74 मतदान स्थलमा 93वटै मतदान केन्द्रमा मतदाता उत्साहित रूपमा सहभागी भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय बझाङका सूचना अधिकारी प्रकाश बहादुर सिंहले बताउनुभयो। मतदान केन्द्र र मतदाताको सुरक्षाको लागि 1500 बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको बझाङका प्रमुख जिल्लाधिकारी विश्वमित्र कुइकेलले बताउनुभयो। सुरक्षा समितिको विश्लेषण अनुसार बझाङका 23वटा मतदान केन्द्र अति संवेदनशील रहेको सोही अनुसार सुरक्षा व्यवस्थापन गरिएको बताइएको छ। मतदानपछि मतपेटिका सदरमुकाम ओसार्नको लागि पनि आवश्यक सवारी साधन र सुरक्षा व्यवस्था गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख भरत शाहले बताउनुभयो। साइपाल गाउँपालिकाको काँडा, धुली र न्युना केन्द्रको मतपेटिका हेलिकप्टर मार्फत ढुवानी गर्ने र अन्य केन्द्रको सडक सवारी मार्फत ल्याउने गरी तयारी भएको उहाँले बताउनुभयो। उपनिर्वाचनको लागि बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा 11 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। 2079 को निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको सडक दुर्घटनामा निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। यस निर्वाचन क्षेत्रमा 61,748 जना मतदाता रहेका छन्। मतदान साँझ 5 बजेसम्म चल्नेछ। र इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा अहिले 7 बजेबाट मतदान सुरु भएको छ। त्यसैगरी बझाङमा पनि बझाङ 1 मा प्रदेशसभा क्षेत्र नम्बर 1 मा पनि त्यहाँ मतदान सुरु भइसकेको छ। थप जानकारी दिनको लागि इलामबाट संवाददाता विप्लव भट्टराई, त्यसैगरी लक्ष्मी गौतम हुनुहुन्छ भने बझाङबाट हाम्रा सहकर्मी बसन्त प्रताप सिंह पनि जोडिएका छन्। सुरुवातमा म लाग्न चाहन्छु विप्लवजी, अहिले मतदान सुरु भइसकेको छ इलाम 2 मा। इलाममा रहेका छन् 6वटा पालिका रहेका छन्, 42वटा वडा रहेका छन् र 42 वडामा रहेका 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्रहरू रहेका छन्। त्यहाँ अहिले मतदान कसरी सुरु भएको छ?
हजुर, इलाममा अहिले म महेन्द्र रत्न बहुमुखी क्याम्पसको चाहिँ केन्द्रमा छु र यो सदरमुकामभित्र पर्छ र सबै सम्पूर्ण मतदान केन्द्र र स्थलहरूभन्दा सबैभन्दा सुगम र अत्यन्तै संवेदनशील पनि मानिएको छ र यहाँ 7 बजेदेखि नै मतदान सुरु भइसकेको छ। धेरैजना बाहिर पनि हामी हेर्दै आयौँ, मतदानका लागि बाहिरदेखि लाइन बसिरहनु भएको छ भने यहाँ मतदान स्थलमा यो स्थलमा तीनवटा केन्द्र छन्, क, ख र ग, र तिनैवटा केन्द्रहरूमा चाहिँ अघि लामबद्ध भएर मतदान सुरु भइसकेको छ। यहाँ विशेष गरेर ज्येष्ठ नागरिक महिलाहरूको उपस्थिति चाहिँ बिहानै देखिएको छ। एकदमै धेरै यहाँ अहिले गर्मी पनि बढेको र सँगसँगै भरे के हुन्छ भन्ने हिसाबले पनि मतदान गर्नका लागि चाहिँ ज्येष्ठ नागरिकहरू महिलाहरू आएको बताइरहनु भएको थियो र अहिले हामी पछाडि ब्याकग्राउन्डमा देख्न सक्छौँ लामो लाइनबद्ध भएर चाहिँ मतदान गरिरहनु भएको छ। र यो सँगै सम्पूर्ण क्षेत्रमा इलामका जम्मा कुल 89 मतदान स्थलका 149वटा मतदान केन्द्रमा नि अहिले शान्तिपूर्ण रूपमा चाहिँ मतदान सुरु भइसकेको अवस्था छ।
लक्ष्मीजी, तपाईँ अहिले कुन मतदान स्थलमा, मतदान केन्द्रमा हुनुहुन्छ र त्यहाँ अहिले मतदान कसरी भइरहेको छ?
म इलामबाट बझाङतर्फ आउन चाहन्छु। बझाङमा बसन्तजी, अहिले त्यहाँ मतदान सुरु भइसकेको छ र त्यहाँ मतदानमा आउने मतदाताहरूको उत्साह, मतदान कसरी सुरु भएको छ त्यो बताइदिनुहोस्।
विकासजी, म अहिले बझाङ सदरमुकाम चैनपुर स्थित बाल मन्दिर आधारभूत विद्यालयको मतदान स्थलमा छु। यहाँ दुईवटा मतदान केन्द्रहरू रहेका छन् र बिहान 7 बजे, ठिक 7 बजे यहाँको मतदान केन्द्र कमा 75 वर्षीय गणेश रायले मतदान गरेर मतदानको सुरुवात गर्नुभएको छ भने मतदान केन्द्र खमा 83 वर्षीय शिवराज छत्यालले चाहिँ मतदान गरेर मतदान कार्यको सुरुवात भएको छ। बझाङ जिल्लाका 7वटा पालिका 50वटा वडामा रहेका 74वटा निर्वाचन स्थल र मतदान स्थल र 93वटा मतदान केन्द्रमा अहिले 7 बजेबाट एकैसाथ मतदान सुरु भएको जानकारी हामीलाई यहाँका अधिकारीहरूले दिनुभएको छ। त्यसै गरिकन यो बझाङ जिल्लाभरि 61,748 मतदाता रहेका छन्। अहिले सबै मतदान केन्द्रहरूमा मतदाताहरू मतदान गर्नका लागि लाइनमा उभिएको अवस्था छ र सम्पूर्ण मतदान केन्द्रमा मतदान सुरु भइसकेको जानकारी प्राप्त भएको छ। विकासजी।
विप्लवजी, अहिले त्यहाँ मतदान सुरु भइरहँदाखेरि म एकछिन इलामतर्फ आउन चाहन्छु। विप्लवजी, त्यहाँ मतदान सुरु भइरहँदाखेरि ती मतदान स्थलहरूको सुरक्षादेखि लिएर खास गरी वृद्धहरू, वृद्धाहरू, रोगीहरू, भनौँ न अशक्तहरूलाई सहज रूपमा मतदान गराउनुको लागि निर्वाचन कार्यालयले के कस्तो व्यवस्था गरेको छ, कस्तो प्रबन्ध गरेको छ, कति सहज बनाइएको छ मतदान गर्नको लागि? विप्लवजी, मलाई सुन्दै हुनुहुन्छ?
एकदमै मैले साह्रै मसिनो गरी मात्रै हजुरले सुनिरहेको छु र सुरक्षाको कुरा यहाँले गर्नुभएको छ र विशेष गरेर इलामका चाहिँ अघि हामीले भने जस्तै गरी 89 मतदान स्थल र 149 मतदान केन्द्र र यहाँ चाहिँ 6वटा पालिका छन्, त्यसमा चाहिँ 42वटा वडामा आज निर्वाचन भइरहेको छ र यो सम्पूर्ण निर्वाचन जुन जुन इलाम क्षेत्र नम्बर 2 को निर्वाचनलाई सम्पन्न गर्नका लागि चाहिँ करिब 3000 सुरक्षाकर्मी खटाइएको छ र विशेष गरेर पेट्रोलिङको व्यवस्था पनि राम्रो मिलाइएको चाहिँ हामीलाई जिल्ला प्रशासनले जानकारी दिएको छ र हरेक सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई चाहिँ हरेक मतदान स्थलसम्म पुग्ने गरेको व्यवस्थापन गरिएको छ र मतदाताहरूलाई चाहिँ कुनै अवरोध नहोस् भन्ने हिसाबले चाहिँ सुरक्षा व्यवस्था मिलाइएको चाहिँ प्रमुख जिल्ला अधिकारीले केही क्षण अगाडि नै मलाई जानकारी दिनुभएको छ र अहिलेसम्मको अवस्थामा चाहिँ कोही मतदाताले असुरक्षाको कारण मतदान गर्न नसक्ने अवस्था चाहिँ सिर्जना हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ विशेष गरेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले चाहिँ आम मतदातालाई चाहिँ आश्वस्त पारिरहनु भएको छ।
जब यता लक्ष्मीजीतर्फ आउन चाहन्छु, लक्ष्मीजी मलाई सुन्दै हुनुहुन्छ तपाईँले? हुन्छ विप्लवजी, मलाई यो कुरा पनि जानकारी दिनुहोस् कि त्यहाँ मतदाताहरूलाई सहज रूपमा मतदान गर्नको लागि के कस्तो व्यवस्थापन गरिएको छ? अशक्त वृद्ध वृद्धाहरूको लागि मतदान गर्नको लागि सहज होस् भन्नको लागि अथवा दुर्गम भेगबाट आउने मतदाताहरू दुर्गम क्षेत्रमा त्यहाँको तपाईँले अघि सुरक्षाको पनि कुरा गर्नुभयो, सबै इलाम क्षेत्र नम्बर 2 का सबै मतदान केन्द्रहरूलाई संवेदनशील र अति संवेदनशील स्थलहरूको रूपमा वर्गीकरण गरेर त्यही ढङ्गबाट सुरक्षा पनि व्यवस्थापन गरिएको छ भने मतदान गर्नको लागि सहजता होस् भन्नको लागि के कस्तो प्रबन्ध गरिएको छ?
मुख्य गरी 3 दिन अगाडि नै मुख्य निर्वाचनको अधिकृतको कार्यालयबाट सुरक्षाकर्मी र कर्मचारीहरू सम्बन्धित मतदान स्थलमा पठाइएको थियो र उहाँहरू त्यस क्षेत्रमा पुगेर 2 दिन अगाडिदेखि नै बुथ निर्माण लगायतका सम्पूर्ण व्यवस्थापनका कामहरू गरिरहनु भएको थियो र यहाँले भने जस्तो यहाँ चाहिँ विशेष गरेर ज्येष्ठ नागरिक, वृद्ध, ज्येष्ठ नागरिक, महिला, अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ धेरै मतदान केन्द्रहरूमा चाहिँ मैत्रीपूर्ण व्यवस्था भएको हामीले पायौँ। तथापि इलामको यो निर्वाचन क्षेत्र कतिपय ठाउँमा चाहिँ विकट क्षेत्र पनि रहेको छ र ती क्षेत्रहरूमा चाहिँ पहिलादेखि पनि कुरा कतिपय ठाउँमा उठ्ने गर्छ, त्यहाँ अपाङ्गता मैत्री भएन अथवा ज्येष्ठ नागरिकहरूको लागि संस्था छैन भन्ने। तर जे जस्तो भौगोलिक अवस्था छ, जे जस्तो भौतिक संरचना छ, त्यसलाई मिलाएर चाहिँ त्यो व्यवस्थापन गरिएको पाइएको छ र मुख्य गरी चाहिँ महिलाहरूले अलग्गै लाइन बस्ने, पुरुषहरूको अलग्गै, त्यसै गरी अन्य भनेर पनि राख्नु भएको छ र यसले गर्दाखेरि मतदाताहरूलाई धेरै समयसम्म चाहिँ मतदान स्थलमा चाहिँ बसिरहनु नपर्ने र पुगेपछि लाइन लामबद्ध भएर चाहिँ सहज ढङ्गले मतदान गर्ने व्यवस्थापन चाहिँ सम्पूर्ण मतदान केन्द्रहरूमा नै गरिएको पाइएको छ। र अहिले चाहिँ विशेष गरेर मौसमको कारणले गर्दाखेरि पनि मतदान स्थलमा पुग्नलाई चाहिँ त्यति कठिन छैन। अस्तिको दिन मात्रै भएको सर्वदलीय सर्वपक्षीय बैठकले चाहिँ जसले चाहिँ अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक जो चाहिँ मतदान केन्द्रसम्म पुग्न सक्दैनन् उनीहरूको लागि चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ राजनीतिक दलहरूको सहमतिमा केही सवारी साधनहरूलाई चाहिँ प्रयोग गर्ने र ती सवारी साधनहरू मार्फत चाहिँ मतदातालाई ल्याउने र त्यसमा चाहिँ कुनै पनि पार्टीहरूले अवरोध नगर्ने भन्ने हिसाबको एउटा चाहिँ नैतिक सहमति पनि भएको छ। त्यसले गर्दाखेरि पनि जसले मतदान गर्न चाहन्छ अरूले चाहिँ कुनै हालतमा पनि त्यो मतदान स्थलसम्म पुग्ने व्यवस्थापनका लागि चाहिँ सिङ्गो यहाँ चाहिँ जुन निर्वाचन सञ्चालन गर्ने सरकारी पक्ष छ त्यो चाहिँ क्रियाशील भएको देखिएको छ। तर अहिले चाहिँ अलिकति भूगोलको कुरा गरौँ, इलामका चाहिँ पश्चिमी क्षेत्रहरू माङ्सेबुङ, चुलाचुली, फाकपोखुम लगायत क्षेत्रमा चाहिँ केही वर्षा हुने हो भने कतिपय सडकहरू अवरुद्ध हुने अवस्था पनि छ। तर पनि अहिलेको मौसमको कारणले गर्दाखेरि आजको जुन बिहानैदेखिको मौसमको अवस्था छ त्यसले गर्दा पनि मतदाताहरूलाई चाहिँ मतदान गर्नलाई सहज अवस्था छ भनेर चाहिँ भन्न सकिन्छ। र सम्पूर्ण क्षेत्रमा जति पनि मतदान स्थल मतदानहरू छ त्यसमा चाहिँ यहाँ अहिले जति इलाममा आइसक्नु भएको छ उहाँहरूको लागि चाहिँ मतदान गर्ने व्यवस्थापन चाहिँ सहज ढङ्गले मिलाइएको भन्ने चाहिँ हामीले पनि जानकारी पाएका छौँ।
लक्ष्मीजी, तपाईँ कुन मतदान स्थल केन्द्रमा हुनुहुन्छ? लक्ष्मीजी मलाई सुन्दै हुनुहुन्छ र 79वटा मतदान स्थल, 149वटा मतदान केन्द्रहरूमा अहिले बिहान 7 बजेबाट मतदान सुरु भइसकेको छ।
हजुर विकासजी, मैले यहाँलाई सुनिरहेको नगरपालिका,
यो परिस्थितिमा, यो अहिलेको सन्दर्भमा तपाईँ कुन मतदान केन्द्रमा हुनुहुन्छ र त्यहाँ मतदाताहरूको उत्साह कस्तो पाउनु भएको छ?
हजुर इलाम नगरपालिका 9 को गोला खर्क मतदान, म यतिखेर इलाम, हजुर इलाम नगरपालिका 9 को भगवती मावि मतदान केन्द्रमा छु र यो मतदान केन्द्रमा करिब 3000 मतदाता रहनु भएको छ। तीनवटा केन्द्र क ख ग भनेर तीनवटा केन्द्रमा विभाजन गरिएको छ यो मतदान केन्द्रलाई र यहाँ पनि बिहानैदेखि मतदान कार्य सुरुवात भएको छ। 7 बजे निर्धारित समयमै सुरुवात भएको छ। यहाँ 68 वर्षीय धनबहादुर नेउपानेले पहिलो मत खसाल्नुभयो र मतदान कार्य तीनवटै केन्द्रमा हामीले देख्न सक्छौँ सुचारू भएको छ। म यहाँ आउँदै गर्दा बाटोमा अलिकति यो मतदान केन्द्रभन्दा टाढा टाढाका बस्तीबाट आउनुभएका ज्येष्ठ नागरिकहरू बाटोमा भेटे, महिलाहरू भेटे र उहाँहरू करिब करिब यहाँ चाहिँ जम्मा हुने क्रम सुरुवात भएको छ। मत खसाल्ने काम पनि सुरु भएको छ। करिब करिब 7 जनाले मत खसालिसकेको हामीले पाएका छौँ र यहाँको पनि व्यवस्थापनको कुरा गर्ने हो भने महिला, पुरुष अनि त्यसै गरी अपाङ्गता भएका नागरिक र ज्येष्ठ नागरिकको लागि मतदान केन्द्र व्यवस्थित गरिएको छ। उहाँहरूलाई आउने बित्तिकै आफ्नो लाइनमा बस्ने, त्यसपछि मतदान गरेर घर फर्किने सम्मका व्यवस्थापन गरिएको छ र मतदान केन्द्रको व्यवस्थापन यहाँ राम्रोसँग गरेको छ भनेर भन्न सकिन्छ। त्यसै गरी केही पर राजनीतिक दलका प्रतिनिधिहरूले क्रम सङ्ख्या, मतदाता क्रम सङ्ख्या बनाएर हेरेर अनि त्यसपछि आफ्नो क्रम सङ्ख्या भएको चाहिँ चिरकटो सँगै मतदातालाई भित्र पठाउने भएकोले गर्दा केही ज्येष्ठ नागरिक, महिला र चाहिँ अलिकति चाहिँ आफ्नो नाम अथवा क्रम सङ्ख्या हेरेर बताउन नसक्ने मतदातालाई पनि केही सहज भएको अनुमान गर्न सकिन्छ र यहाँका मतदाताहरू भोट हालेर फर्किने क्रम पनि सुरुवात भएको छ। त्यसै गरी सुरक्षा व्यवस्थापनको कुरा गरौँ। सुरक्षा व्यवस्थापनमा यहाँ विशेष गरी नेपाल प्रहरीले मतदान केन्द्र वरपरको वातावरणलाई शान्तिपूर्ण बनाउन र मतदाताहरूको सहजीकरणका लागि उहाँहरूले चाहिँ खटिराख्नु भएको देख्न सकिन्छ र चाहिँ मतदानमा हजुर
हुन्छ लक्ष्मीजी, यो इलामका 149वटै मतदान केन्द्रहरूलाई सुरक्षाकर्मी, सुरक्षा निकायहरूले संवेदनशील र अति संवेदनशील इलाका हो, विशेष सुरक्षा दिनुपर्छ भनेर त्यही ढङ्गबाट सुरक्षाहरू दिइरहेका छन्। यतिसम्म कि विभिन्न 42 प्रकारका सियोदेखि सलाईसम्मका वस्तुहरूलाई निषेध गरिएको छ। एकदमै सुरक्षित होस्, निष्पक्ष होस्, भयरहित होस्, स्वतन्त्र होस् भन्ने ढङ्गबाट निर्वाचन सञ्चालन गर्ने प्रयासहरू भइरहेको छ। निर्वाचन आयोगको व्यवस्थापन, सुरक्षा निकायको सुरक्षाको व्यवस्थापन, सरकारको व्यवस्थापन कस्तो पाउनुभयो?
वास्तवमै यो चाहिँ इलाम क्षेत्र नम्बर 2 जुन चाहिँ प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ, यहाँ चाहिँ निर्वाचनको मिति घोषणा भएदेखि नै सबै राजनीतिक दलहरू त्यसै गरी स्वतन्त्र उम्मेद्वारहरूको पनि केन्द्रबिन्दु भएको र सबै राजनीतिक दलहरूको चाहिँ दृष्टि पनि इलाममा परिराखेको हुँदाखेरि यहाँ सुरक्षा संवेदनशीलतालाई अत्यन्तै महत्त्वका साथ हेरिएको छ। विकासजी, वास्तवमै यहाँका सबै मतदान स्थलहरूलाई, मतदान केन्द्रहरूलाई अति संवेदनशील सूचीमै राखेर त्यही हिसाबले चाहिँ व्यवस्थापन गरिएको छ। सदरमुकाम सहित केही चाहिँ सुगम ठाउँका मतदान स्थलहरू, मतदान केन्द्रहरूलाई चाहिँ दिने सुरक्षा व्यवस्था अथवा खटाउने त्यो मतदान स्थलहरूमा खटाउने सुरक्षाकर्मीको सङ्ख्या र अति दुर्गम ठाउँका मतदान केन्द्रहरूमा खटाउने सुरक्षाकर्मीहरूको सङ्ख्या तलमाथि भए पनि सबै मतदान केन्द्रहरू अति संवेदनशील हुन् र यहाँ चाहिँ सुरक्षा संवेदनशीलतासँगै भरे निर्वाचनमा कुनै किसिमका चाहिँ अप्रिय गतिविधिहरू हुन सक्छन् भनेर यहाँ चाहिँ मतदान केन्द्र वरपर अथवा चार किल्ला व्यवस्थापन गरिएको छ र चार निश्चित क्षेत्रहरूमा भन्दा वरपर मदिरा बिक्री वितरण, त्यसै गरी अन्य कुनै किसिमका शान्ति सुरक्षामा खलल पर्ने कुनै पनि किसिमका गतिविधिहरूलाई निस्तेज पारिएको छ। र वास्तवमै इलाममा 3000 सुरक्षाकर्मीहरू खटाइएको छ, जसमध्ये 1379 जना सुरक्षाकर्मीहरू नेपाल प्रहरी चाहिँ मतदान स्थलमा अथवा मतदान केन्द्रको वरिपरिमा भित्री सुरक्षाको लागि नै खटिनुहुन्छ।
आज त्यहाँको यो निर्वाचनको सुरक्षाको लागि नेपाली सेनाले हेलिकप्टरबाट समेत सुरक्षा दिँदैछ भन्ने पनि सुनेको छु, हो त्यो?
कुनै निर्वाचन कारणले विवाद भएपछि त्यही जिम्मेवार हुन्छ भन्नुभएको छ। प्रहरीलाई त्यस्तो विवाद।
हजुर, अवश्य पनि यो चाहिँ के भनिएको छ भने आवश्यकता पर्यो भने जुनसुकै बेला जहाँ पनि सुरक्षा गस्ती, हवाई गस्ती पनि हुन सक्छ भनेर भनिएको छ। यद्यपि अहिलेसम्म त्यो हवाई गस्ती हामीले देखेका छैनौँ र त्यो चाहिँ आवश्यकता अनुसार कुनै पनि बेला हुन सक्छ भनेर सुरक्षा अधिकारीहरूले जानकारी गराउनु भएको।
हुन्छ, अब म एकछिन बझाङतर्फ आउन चाहन्छु, बसन्तजीतर्फ आउन चाहन्छु। बसन्तजी, बझाङ एउटा दुर्गम क्षेत्र हो। बसन्तजी, मलाई सुन्दै हुनुहुन्छ तपाईँले, तपाईँ मतदातासँग कुराकानी गर्ने प्रयास गराउनु भएको छ, हामी केही बेरमा मतदातासँग पनि कुराकानी गरौँला। बसन्तजी, मलाई सुन्दै हुनुहुन्छ, बझाङ एउटा दुर्गम क्षेत्र हो र दुर्गम भेगका नागरिकहरूलाई मतदान स्थलसम्म आउनको लागि दुःख हुनसक्छ, कष्ट हुनसक्छ, लामो यात्रा तय गर्नुपर्ने हुनसक्छ। त्यसको लागि सहजताको लागि के गरिएको छ? उनीहरूलाई सहज रूपमा मतदान केन्द्रसम्म आउनको लागि, भयरहित ढङ्गबाट मत खसाल्नको लागि, स्वतन्त्र रूपमा मतदान गर्नको लागि के कस्तो व्यवस्थापन गरिएको छ? निर्वाचन कार्यालयको तर्फबाट, सरकारको तर्फबाट, सुरक्षा निकायको तर्फबाट के कस्तो प्रबन्धहरू गरिएको छ?
बझाङ जिल्लाका 93वटा मतदान केन्द्रमा मतदाताहरूलाई सुरक्षित ढङ्गले चाहिँ मतदान केन्द्रसम्म आउनका लागि आवश्यक व्यवस्था मिलाइएको मलाई सुरक्षा अधिकारीहरूले जानकारी दिनुभएको छ। खास गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका 1500 सुरक्षाकर्मीहरू निर्वाचन सुरक्षाको लागि खटाइएको जानकारी प्राप्त भएको छ। मसँग अहिले यहाँ बझाङ जिल्लाका डिएसपी भरत शाह हुनुहुन्छ। म उहाँसँग यहाँको सुरक्षा अवस्थाको बारेमा कुरा गर्न चाहन्छु। डिएसपी साहब, यहाँलाई स्वागत छ कान्तिपुरको प्रत्यक्ष प्रसारणमा। बझाङ जिल्लाको निर्वाचन सुरक्षाका लागि के कस्तो व्यवस्था भएको छ जानकारी गराइदिनुहोस्।
बझाङ जिल्लामा सुरक्षाका दृष्टिकोणले सम्पूर्ण निर्वाचनका प्रक्रियाहरू पुरा भइसकेको छ। 1024 जना नेपाल प्रहरी लगायत 1500 जति
बसन्तजी, डिएसपी साहबलाई अलि तपाईँको फ्रेममा ल्याउन सक्नुहुन्छ? हजुर, अब कुराकानी गर्नुहोस्।
नेपाल बझाङ जिल्लामा निर्वाचनको सबै प्रक्रिया पुरा भएर सबै ठाउँमा निर्वाचन सुरु भइसकेको अवस्था पनि छ। यसमा हामीले 8 जना प्रहरीदेखि लिएर 17 जना प्रहरीसम्म विभिन्न निर्वाचन केन्द्रको वर्गीकरण गरी खटाएका छौँ। त्यसकै साथसाथै सशस्त्र प्रहरीको 13वटा मोबाइलहरू फिल्डमा खटिएको छ। नेपाल प्रहरीको 15वटा मोबाइलहरू फिल्डमा खटिएको छ। आर्मी पनि परिचालन भएको छ। आर्मीले साइकोलोजिकल डोमिनेसन, बम एक्सप्लोजन ड्युटीहरू लगायत फ्ल्याग मार्चको ड्युटीहरूमा आर्मी लाग्नु भएको छ र हामी सुरक्षा फौजहरू एक ठाउँमा बसेर निरन्तर चिन्तित भएर यो निर्वाचनलाई कसरी सम्पन्न गर्ने भन्ने कुराहरूमा हामी लागेका छौँ। निर्ढुक्क हुनुहोस्, सबै ठाउँमा के निर्वाचन सुरु भइसकेको छ। निर्वाचन यसरी नै सम्पन्न हुन्छ।
यो जिल्लामा धेरै दुर्गम ठाउँहरू पनि छन्। दुर्गम ठाउँहरूका मतदाताहरूले मतदान केन्द्रसम्म भयरहित वातावरणमा पुग्नका लागि अशक्त अपङ्गता भएका ज्येष्ठ नागरिकहरूलाई चाहिँ मतदान स्थलसम्म पुग्नका लागि कस्तो खालको व्यवस्था गरिएको छ त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
असङ्ग अपाङ्गता भएका व्यक्तिहरूलाई मतदान केन्द्रसँग पुग्नको लागि सवारी साधनहरूलाई हामीले छुट दिएका छौँ र सवारी साधनहरू प्रयोग गरी अब हामी निर्देशन अनुसार नै गरेका छौँ, होइन, निर्वाचन आयोगको निर्देशन अनुसार नै चलिरहेको अवस्था छ। अझ असङ्ग र अपाङ्गहरूको हकमा अपाङ्ग मैत्री हामीले यो भोटिङ उहाँहरूको भोटिङ राइट्सलाई गर्नको लागि अपाङ्ग मैत्री निर्वाचन केन्द्रहरू हामीले कति ठाउँमा निर्माण गरेका छौँ र ठाउँ ठाउँमा आर्मीको फ्ल्याग मार्च छ, डोमिनेसनका कुराहरू छ, कसैले कसैलाई फर्काउन सक्ने अवस्था छैन। स्वच्छ हिसाबले आएर निर्वाचन गर्न सक्ने अवस्था छ। र यहाँले भने जस्तै अपाङ्ग अशक्तहरूको हकमा उहाँहरूले आफ्नो सवारी साधन ल्याएर मतदान केन्द्रसम्म आउन सक्ने अवस्था छ।
विगतका निर्वाचनमा बझाङ जिल्लाका केही निर्वाचन स्थलहरूमा विभिन्न कारणले गर्दाखेरि मतदान स्थगित भएको थियो, केही निर्वाचन स्थलहरूमा धाँधली भएको पनि घटनाहरू छन्। त्यस्तो निर्वाचन स्थलहरूलाई चाहिँ यो वर्ष शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउनका लागि केही विशेष व्यवस्था गरिएको छ कि त्यो विषयमा पनि जानकारी गराइदिनु।
विगतमा भएका घटनाहरूलाई हामीले अनुमान गर्दै विगतको हिस्ट्रीलाई हेर्दै अहिलेका त्यस्ता मतदान केन्द्रहरूलाई हामीले अति संवेदनशील ठाउँमा राखेका क्रममा राखेका छौँ। अति संवेदनशील केन्द्रहरूमा 17 जनासम्म प्रहरीहरू खटाएको छ। त्यसरी त्यस्ता केन्द्रहरूमा सशस्त्रको सेकेन्ड इयरमा सशस्त्र पनि बस्नु भएको छ। आर्मी डोमिनेसनको प्रक्रियाहरू, आर्मी फ्ल्याग मार्चको प्रक्रियाहरू पनि त्यो एरियाहरूमा छ र प्रशस्त सुरक्षाकर्मीको व्यवस्था छ। चिन्ता गर्नु पर्दैन, हुँदैन यो।
हुन्छ बसन्तजी, अब केही बेर नागरिकका मतदाताहरूका विषयमा कुराकानी गरौँ।
यो पनि लैजानु।
हुन्छ, तपाईँ सुन्नुहोला कि अब दुर्गम भएका नागरिकहरूलाई मतदान केन्द्रसम्म ल्याउनको लागि राजनैतिक दलहरूको भूमिका अथवा त्यहाँका नागरिक समाजको भूमिका, किनकि जति धेरै नागरिकहरूको निर्वाचनमा सहभागिता हुन्छ लोकतन्त्र त्यति नै सुदृढ हुन्छ र त्यति नै नागरिकहरूले आफ्ना जनप्रतिनिधिको महसुस गर्दछन्। धेरैभन्दा धेरै नागरिकहरूलाई मतदान केन्द्रसम्म ल्याउनको लागि त्यहाँका नागरिक समाजको, राजनैतिक दलहरूको अथवा सरकारी पक्षको भूमिका के पाउनु भएको छ?
खास गरिकन यो मतदाताहरूलाई सर्वप्रथम जिल्ला ल्याउनका लागि भनेर राजनीतिक दलले आफू समर्थक मतदाताहरू जिल्ला बाहिर रहेका, खास गरी काठमाडौँ, माफ गर्नुहोला, काठमाडौँ, धनगढी लगायत जिल्ला बाहिर रहेका मतदाताहरूलाई केही दिन अघि नै बस रिजर्भ गरेर जिल्ला भित्राउने कामहरू सम्पन्न गरिसकेका छन् भने भारत लगायतका विदेशमा रहेका मतदाताहरू पनि आफू समर्थक उम्मेद्वारलाई मतदान गर्नका लागि भनेर जिल्ला आइसकेको अवस्था छ। अहिले मतदान केन्द्रसम्म पुर्याउनका लागि पनि सबै राजनीतिक दलका प्रतिनिधिहरू आफ्नो समर्थक मतदाताहरूलाई चाहिँ कोही असहाय हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ अथवा ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँहरूलाई बोकेरै भए पनि मतदान केन्द्रसम्म ल्याउनका लागि खटाइएको भनेर हामीलाई विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूले जानकारी दिनुभएको छ।
हुन्छ बसन्तजी, निकै खुसीको खबर तपाईँले सुनाउनु भयो कि अपाङ्ग भएका अशक्त मतदाताहरूलाई मतदान केन्द्रसम्म ल्याउनको लागि विशेष प्रबन्ध गरिएको छ।
र जिल्लाभित्र
त्यहाँ सुरक्षाकर्मी अघि डिएसपी साहबले पनि भन्दै हुनुहुन्थ्यो कि अशक्त अपाङ्गहरूको लागि विशेष मतदान केन्द्रहरू पनि निर्माण गरिएको छ। एउटा खुसीको खबर छ। अब म लाग्न चाहन्छु इलामतर्फ। विप्लवजी, कि इलाममा धेरैभन्दा धेरै मतदाताहरूलाई निर्वाचनमा सहभागी गराउनको लागि म लक्ष्मी गौतमतर्फ आउन चाहन्छु। लक्ष्मी, धेरैभन्दा धेरै मतदाताहरूलाई मतदान केन्द्रसम्म ल्याउनको लागि नागरिक समाजको भूमिका, दलहरूको भूमिका के पाउनुभयो र नागरिकहरू आफैमा पनि स्वस्फूर्त रूपमा मतदान केन्द्रसम्म आउनको लागि उनीहरूमा देखिएको त्यो उत्साह कस्तो पाउनुभयो?
विकासजी, वास्तवमै यहाँका मतदाताहरू आज मात्र नभएर हिजो पनि मैले चाहिँ देउमाई नगरपालिका र इलाम नगरपालिकाका केही मतदान स्थलहरू नजिकै रिपोर्टिङ गर्ने क्रममा धेरै किसिमका मतदाताहरूसँग कुरा गरेँ। विशेष गरी यहाँका ज्येष्ठ उमेर समूहका मतदाताहरू, त्यसै गरी अपाङ्गता भएका मतदाताहरूसँग पनि कुरा गरेँ। त्योदेखि बाहेक 2 दिन अगाडि जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालयमा एक किसिमको सहमति भएको थियो। अपाङ्गता भएका मतदाता, त्यसै गरी ज्येष्ठ नागरिक र अशक्तता भएका मतदाताहरूलाई राजनीतिक दलहरूको सहमतिमा मतदान केन्द्रसम्म ल्याउनको लागि र भोट खसालेर घरसम्म पुग्नको लागि चाहिँ सवारी पासको व्यवस्थापन गर्ने र त्यो चाहिँ सम्बन्धित मतदान केन्द्रका मतदान अधिकृतहरूले त्यो सवारी पासको चाहिँ जारी गर्ने किसिमको जुन सहमति भएको थियो र त्यो व्यवस्थापन गरिएको छ। र सबै मतदान केन्द्रहरूमा मतदान केन्द्रबाट अलिकति टाढा भएका, दुर्गममा भएका ज्येष्ठ नागरिक, अशक्त र अपाङ्गता भएका मतदाताहरूलाई ल्याउनको लागि 2 दिन अगाडि नै सर्कुलर पनि जारी भएको थियो र यहाँका राजनीतिक दलहरूले सबै किसिमका मतदाताहरूलाई त्यो समूहका भनौँ, त्यो तीन समूहका अलिकति विशेष फरक क्षमता भएका ज्येष्ठ नागरिक र चाहिँ अशक्तहरूलाई यहाँसम्म ल्याउनको लागि त्यो बिहानैदेखि कसरत गरिराखेको पाइन्छ। र बिहानै हामी यहाँ यो मतदान केन्द्रमा करिब करिब 6:30 बजे आइपुग्दाखेरि केही ज्येष्ठ नागरिकहरू यहाँ चाहिँ भोट खसाल्नको लागि आतुर हुनुहुन्थ्यो र हिजो मात्र मैले
लक्ष्मीजी, यो आजको निर्वाचनलाई लिएर नागरिकहरू जो विभिन्न काम रोजगारीको सिलसिलामा क्षेत्र बाहिर अथवा देश बाहिर अथवा काठमाडौँ अथवा लगायतका आफ्नो क्षेत्रभन्दा बाहिर पुगेका थिए भने आज निर्वाचनको लागि भनेर फर्कने ती मानिसहरूको क्रम कस्तो पाउनुभयो तपाईँले?
हामीले त्यो पनि देख्यौँ। जस्तो चाहिँ काठमाडौँमा रहेका वैदेशिक रोजगारीमा गएका भन्दा पनि काठमाडौँमा अध्ययनका सिलसिलामा रहेका यहाँदेखि छिमेकी जिल्लाहरू पाँचथर, झापा, विराटनगरदेखि लगेर अन्य सहरहरूमा व्यापार व्यवसाय गरेर बसेका मतदाताहरू हिजो साँझसम्ममा नै चाहिँ मतदान आफ्नो घरतर्फ अथवा आफ्नो मतदाता नामावली रहेको ठाउँतर्फ आइसकेको पाइयो। तर विगतका चुनावहरूमा चाहिँ सबै क्षेत्रमा अथवा सबै जिल्लाहरूमा निर्वाचन भइरहँदाखेरि चाहिँ जुन राजनीतिक दलहरूले आफ्ना समर्थकहरूलाई गाडी नै रिजर्भ गरेर जिल्लाहरूमा ल्याउने चलन थियो, त्यो चाहिँ अलिकति कम देखियो। आफ्नो हिसाबले उहाँहरू मतदाताहरू आफ्नो तयारीमा यहाँसम्म आउनुभयो, तर यहाँ चाहिँ अलिकति ग्रामीण बस्तीहरूमा पुग्दै गर्दाखेरि विगतको तुलनामा केही कम चाहिँ हो। पहिले जति मतदाताहरू उत्साहित भएर आउँथे, चाहिँ जस्तो देशभरि चुनाव हुँदाखेरि 2 दिन 3 दिनसम्म सार्वजनिक बिदा पनि हुन्थ्यो, त्यो हिसाबले पनि यसपटक अलिकति कम हो। यद्यपि आउने क्रम भने यहाँ मात्र नभएर
विप्लवजी, अब मलाई यो कुरा बताइदिनुहोस् कि मतदाताहरूले आफ्नो अमूल्य मत प्रदान गरिरहँदाखेरि, किनकि इलाम 2 भनेको अहिले निकै रोचक चासोको क्षेत्र हो, नयाँ दलहरूलाई यो पूर्वबाट इलाम 2बाट उदाउनु छ, पुराना दलहरूलाई आफ्नो साख जोगाउनु छ, फर्काउनु छ लगायतका एकदमै ठुलो चासोको क्षेत्र पनि हो इलाम 2।
हजुर हजुर
मतदाताहरूले आफ्नो अमूल्य मत हाल्दै गर्दाखेरि उनीहरूको अपेक्षा, उनीहरूका सपनाहरू कस्तो पाउनुभयो?
हजुर हजुर वास्तवमै इलाममा धेरै मतदाताहरू, केही मतदाताहरू नयाँ हुनुहुन्छ र केही धेरै मतदाताहरू पुराना हुनुहुन्छ। जस्तो 1,15,889 मध्ये 422 जना मतदाता मात्रै नयाँ मतदाता हुनुहुन्छ र जो चाहिँ युवा उमेर समूहका मतदाता हुनुहुन्छ। र युवा उमेर समूहका मतदाताहरूको अपेक्षा र ज्येष्ठ उमेर समूहका मतदाताहरूको अपेक्षा अलिकति बिल्कुलै फरक पाइयो। जस्तो ज्येष्ठ उमेर समूहका मतदाताहरूले विगतका निर्वाचनहरूमा राजनीतिक दलले गरेका प्रतिबद्धतालाई पनि विश्लेषण गर्नुभएको छ, उहाँहरूले गरेका कामलाई पनि मूल्याङ्कन गर्नुभएको छ र एक किसिमको मनस्थिति बनाएर मतदान गर्ने तयारीमा हुनुहुन्छ भने युवा मतदाताहरू अलिकति पछिल्लो परिवेशमा जो चाहिँ हिजो 2062-63 सालको आन्दोलनमा र त्योभन्दा अघिल्ला आन्दोलनहरूमा सहभागी नभइकन पछिल्लो चाहिँ 20-22 वर्षको समयमा हुर्किएका युवा मतदाताहरूको अपेक्षा अलि बढी छ। तर जोसुकैको अपेक्षा जे भए पनि इलाममा जस्तो इलाम चाहिँ नगदे बालीका हिसाबले उत्कृष्ट जिल्ला हो, यहाँ चाहिँ चियाको पनि राम्रो उत्पादन हुन्छ, त्यसै गरी यहाँ दुग्ध उत्पादन पनि राम्रो उत्पादन हुन्छ। तर नीतिगत व्यवस्था नभएका कारण यहाँको उत्पादन चाहिँ निर्यात गर्न समस्या छ र त्यो चाहिँ नीतिगत रूपमा राम्रो नीति निर्माण गर्ने अनि अन्तर्राष्ट्रिय चाहिँ व्यापारहरू चाहिँ को सम्भावना खोज्ने त्यो किसिमको चाहिँ यहाँबाट निर्वाचित भएका विधायकहरूले त्यो सम्भावनाहरू खोजुन्, त्यो अभ्यास गरून्।
पक्कै पनि लक्ष्मीले तपाईँले भनेको जस्तै इलाम एउटा कृषि पर्यटनलाई लिएर एउटा उर्वर भूमि हो।
इलामको विषयमा
यहाँ अलैँचीदेखि लिएर चियापत्तीदेखि लिएर दुधदेखि लिएर ठुलो सम्भावना भएको क्षेत्र हो। सँगै इलाम यस्तो क्षेत्र हो जहाँ वर्तमान संविधान 2072, नेपालको संविधान 2072 निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका सुभाष चन्द्र नेम्वाङलाई आज हामीले सम्झनै पर्छ। सुभाष चन्द्र नेम्वाङलाई संसदमा पठाएको एउटा क्षेत्र पनि हो। सुभाष चन्द्र नेम्वाङ जस्तै संविधान निर्माण महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो त्यस क्षेत्रका नागरिकहरूले अब यो संविधान कार्यान्वयन गर्नको लागि आफ्ना उम्मेद्वारहरूबाट कस्तो अपेक्षा राखेका छन्?
हजुर, यहाँले भने जस्तै सुभाष चन्द्र नेम्वाङ यही निर्वाचन क्षेत्रबाट जितेर जानुभयो। अनि त्योभन्दा अलिकति अगाडि फर्किने हो भने 2064 सालको संविधान सभामा ज्येष्ठ सदस्यको नाताले पहिलो संविधान सभाको बैठकको अध्यक्षता गर्ने कुलबहादुर गुरुङ उहाँ पनि यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। तर 2051 सालको मध्यावधि निर्वाचनमा पछि संविधान सभा सदस्यमा उहाँ चाहिँ समानुपातिक तर्फबाट चुनिनु भएको थियो। र इलाम वास्तवमा इलाम समग्र इलामलाई कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री झलनाथ खनालको चाहिँ गृह जिल्ला पनि यही हो। यही जिल्लाको क्षेत्र नम्बर 1 बाट उहाँ चुनाव लड्नुहुन्छ। अहिले पनि उहाँको दृष्टि चाहिँ यहाँको निर्वाचनमा परेको देखिन्छ। र वास्तवमै अबको चाहिँ अपेक्षा, अबको आवश्यकता, हिजोको विकास निर्माणको संरचनाको आधार अनि अहिलेको यो विकास निर्माणको प्रक्रिया पनि अलिकति फरक ढङ्गबाट बढेको छ। हिजो चाहिँ जुन ठाउँमा गोरेटोहरू पुगेको थिएन त्यहाँ अहिले गोरेटो बाटो पुगेको छ, तर धेरै खोला नालाहरूमा पुल पुलेसा छैनन्। ती बनेका चाहिँ मोटर बाटोहरूलाई स्तरवृद्धि गर्नु छ, कालोपत्रे गर्नु छ र पुल नै नभएका खोला नालाहरू जो चाहिँ पाँचथर इलाम
हुन्छ, म एकछिन अब विप्लवजीतर्फ आउन चाहन्छु। विप्लवजी, मलाई सुन्दै हुनुहुन्छ तपाईँले? लक्ष्मीजी अहिले मसँग कुराकानी गरिरहेको केन्द्रको पृष्ठभूमिमा मैले के देखेँ भने एकजना सुरक्षाकर्मीले एकजना वृद्ध नागरिकलाई समाएर मतदान केन्द्रतर्फ मतदान गर्नको लागि लैजाँदै गरेको दृश्य मैले देखेँ। त्यहाँको अवस्था के छ? सुरक्षाकर्मीहरूको व्यवहार, कर्मचारीहरूको व्यवहार, सर्भिस विथ स्माइल भनिन्छ नि, एकदमै हार्दिकताका साथ अथवा निर्वाचन केन्द्रको वातावरण हुन्छ नि, कतिको उल्लास तपाईँले पाउनुभएको छ? मतदान गर्दै गर्दाखेरि मतदाताहरूमा कतिको उत्साह पाउनुभएको छ, अपेक्षा के पाउनुभएको छ?
एकछिनमा मतदान केन्द्रसम्म केही अवरोध भयो भएन थोरै सोध्छु म, आउनुहोस्। अलि यति।
विप्लवजी, म एकछिन अब बसन्तजीतर्फ आउन चाहन्छु, बझाङतर्फ। बसन्तजी, मतदान गर्दै गर्दाखेरि दुर्गमका नागरिकहरूले आज मतदान गर्दै गर्दाखेरि आफ्ना प्रदेशसभा सदस्य बझाङ 1बाट प्रदेशमा पठाउँदै गर्दाखेरि त्यहाँका नागरिकहरूको सपना, कल्पना, अपेक्षा के पाउनुभयो तपाईँले?
हजुर विकासजी, विकासजी, बझाङ जिल्ला सुदूरपश्चिम प्रदेशको एउटा हिमाली जिल्ला हो। खास गरिकन बझाङ जिल्लामा जलस्रोत, पर्यटन, जडीबुटी लगायत थुप्रै सम्भावनाहरू हुँदाहुँदै पनि यो जिल्ला अहिले पनि अविकासको सामना गर्नु परिरहेको अवस्था छ र यहाँका मतदाताहरू अहिले पनि चरम गरिबी, भोकमरी लगायत विकासका पूर्वाधारहरूबाट वञ्चित हुनुपर्ने अवस्था छ। सम्भावना हुँदाहुँदै पनि यहाँका सम्भावना उजागर गर्ने नेतृत्व अहिलेसम्म बझाङ जिल्लाले पाउन सकेको छैन भन्ने खालको गुनासो यहाँका मतदाताहरूमा व्याप्त छ। त्यसैले आम मतदाताहरूको चाहना चाहिँ कम्तीमा पनि अब निर्वाचित हुने जनप्रतिनिधिले जिल्लाको विकासका निम्ति यहाँका गरिबी, भोकमरी र खास गरिकन विपन्न नागरिकका समस्याहरूलाई चाहिँ केन्द्रमा राखेर यहाँको सम्भावनाहरूलाई चाहिँ उजागर गरिकन बझाङ जिल्लालाई समुन्नत बनाउनका लागि भूमिका खेल्नुपर्छ भन्ने खालको यहाँका मतदाताहरूको चाहना रहेको पाइएको छ। कतिपय ठाउँमा अझै पनि आधारभूत पूर्वाधारहरू पुग्न सकिरहेका छैनन्। खानेपानीका समस्याहरू छन्, सिँचाइका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्। यी समस्याहरूलाई चाहिँ सम्बोधन गर्नका लागि अब निर्वाचित हुने उम्मेदवारले चाहिँ भूमिका खेल्न सकोस् भन्ने खालको।
बसन्तजी, मलाई एउटा कुरा बताइदिनुहोस् कि बझाङ 1मा आज प्रदेशसभाको निर्वाचन हुँदैछ, देश सङ्घीयतामा गएको छ र सङ्घीयतामा जाँदै गर्दाखेरि प्रदेशसभाको यो उपनिर्वाचन निकै महत्त्वपूर्ण छ। यो सङ्घीयता कार्यान्वयन हुनुपर्छ भनेर सबैजनाले आवाजहरू उठाइरहेका छन्। नागरिकहरूको सङ्घीयताप्रतिको विश्वास बढाउनको लागि पनि आजको निर्वाचन सफल हुन आवश्यक छ। तपाईँसँगै नागरिक समाज अथवा मानवाधिकारका एक व्यक्तित्व पनि मैले देखेको छु, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ तपाईँ?
म उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकबाट आउनु भएको छ, नरनाथ आचार्य। उहाँ चाहिँ नरनाथ लिटल हुनुहुन्छ। उहाँले चाहिँ हिजो मात्रै बझाङ जिल्लाका केही अरू निर्वाचन मतदान स्थलहरू र मतदान केन्द्रहरूको भ्रमण पनि गरिसक्नु भएको छ। उहाँ खास गरी निर्वाचन पर्यवेक्षणको लागि आउनु भएको हो। नरनाथजी, यहाँले कस्तो पाउनु भएको छ बझाङ जिल्लाको निर्वाचनको यो स्वच्छता, कतिको स्वच्छ धाँधलीरहित हुने अवस्था पाउनु भएको छ र तपाईँहरूले जति मतदान केन्द्रहरू घुम्नुभयो त्यो मतदान केन्द्रको व्यवस्थापन हेर्दा यो निर्वाचन कतिको स्वच्छ र धाँधलीरहित तरिकाले सम्पन्न हुन्छ जस्तो लाग्छ?
धन्यवाद बसन्तजी। यो निर्वाचन पर्यवेक्षणको सिलसिलामा काठमाडौँबाट 2 दिन अगाडि हामी र खास गरी नियोग र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पर्यवेक्षण टोली यहाँ आइपुगेको छ र हिजो मात्रै पनि हामी सुन्दीकोट अन्तर्गतको एउटा मतदान केन्द्रमा कस्तो व्यवस्थापन भइरहेको छ भनेर हेर्ने सिलसिलामा त्यहाँ पनि पुगेका थियौँ। आज यहाँ अहिले जुन जुन मतदान केन्द्रबाट हामी बोलिरहेका छौँ त्यहीँ पनि हामी आइपुगेका थियौँ, तयारी के कस्तो छ भनेर हेर्ने क्रममा। र मलाई लाग्छ बझाङ जिल्ला एक प्रकारले भन्ने हो भने निकै विकट विकट जिल्ला हो। धनगढीबाट यहाँ आउन एउटा स्कर्पियो गाडीमै पनि हामीहरूलाई झन्डै 9 घन्टाभन्दा बढी लागेको थियो। यहाँ आबहावा हेर्दा, यहाँको निर्वाचनको तयारीको सिलसिला हेर्दा बडो खुसी लाग्यो मलाई। सुरक्षा निकायदेखि लिएर यहाँको प्रशासनिक निकाय एकदमै सुपरिचालित भएको देखिएको छ र व्यवस्थापन जे जसरी हुनुपर्ने त्यो एकदम राम्रो किसिमले भएको देखियो। सुर्कोटमै पनि असाध्यै राम्रो ढङ्गले तयारी र तयारीको अवस्था गरेको देखिएको थियो। हिजो हामीले त्यो मतदान केन्द्र पनि निरीक्षण गर्ने रूपमा, पर्यवेक्षण गर्ने रूपमा हामी त्यहाँ हाम्रो टोली त्यहाँ गएको थियो।
हस्, धन्यवाद बसन्तजी, धन्यवाद। तपाईँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु।
यसर्थ।
हामी फेरि पनि जोडिनेछौँ। हस्, धन्यवाद।
धन्यवाद।
हामी जोडियौँ इलाम 2बाट, त्यसै गरी बझाङ 1बाट। बझाङ 1मा प्रदेशसभा सदस्य पृथ्वीबहादुर सिंहको निधन, त्यसै गरी इलाम 2मा सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त रहेको स्थानमा वैशाख 15 अर्थात् आज बिहान 7 बजेबाट निर्वाचन भइरहेको छ। निर्वाचन उत्साहपूर्ण रूपमा भइरहेको छ, सफलतापूर्ण रूपमा भइरहेका छन्। मतदाताहरू मतदान केन्द्रमा आएर मतदान गर्ने क्रम जारी रहेको छ। हामी कुराकानी गऱ्यौँ बझाङ र इलामबाट।